सोचको ठुलो जादु। विचार सिक्नु परिश्रम नष्ट गर्नु हो। बिना शिक्षा प्राप्त गरेको भयावह हुन्छ, कन्फ्युसियसले भनेको भनाइसँगै नमस्कार। यहाँहरूसँग फेरि पनि उपस्थित भइसकेको छु। आशा छ अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हो, आज मैले सफल सोचको सफल जादु अथवा असम्भवलाई सम्भवमा कसरी बदल्ने, सफलता कसरी पाउने, डेभिड जे स्वार्टद्वारा लिखित यो पुस्तकले मा भएका केही महत्त्वपूर्ण कुराहरू तपाईँहरूसँग मैले जोड्दैछु। जब म कलेजमा थिएँ तब मैले फैसला गरेँ कि म एक वर्षसम्म छुट्टी मनाउनेछु। छुट्टी मनाउन एक अलग्गै चर्चमा जानेछु। मैले सङ्कल्प गरिसकेको थिएँ कि म धेरैभन्दा धेरै आस्था, विश्वास र अवधारणको सम्पर्कमा आउनेछु। मलाई आशा थियो कि म त्यो खोज्नेछु। हामी सबै खोज्न चाहन्छौँ काम लाग्ने खालको सफलताको एक प्र्याक्टिकल फिलोसोफी। एकपटक म आइतबारको दिनमा कुनै चर्चतिर गइरहेको थिएँ। बाटोमा मैले अर्को एउटा मन्दिर देखेँ। चौरमा बुलेटिन बोर्ड लगाएको थियो जसमा प्रवचनको शीर्षक लेखेको थियो। शीर्षक यति रोचक थियो कि मैले त्यहीँ बस्ने फैसला गरेँ। प्रवचनको शीर्षक आकर्षक थियो, सबैभन्दा ठुलो लोभ। म युवा थिएँ र प्रलोभनको बारेमा पहिलादेखि नै केही कुरा जान्दथेँ। प्रवचनको सुरुवातमा पुजारीले स्पष्ट पारे, सबैभन्दा ठुलो वासना होइन, लोभ होइन, चोरी होइन, झुठो बोल्नु होइन। उनले जनसमुदायलाई बताए कि सबैभन्दा ठुलो प्रलोभन हो सानो मानसिकता भएको ईर्ष्यालु र नकारात्मक मानिसको तल्लो स्तरको जीवन मूल्यको सिस्टमलाई स्वीकार गर्नु। पुजारीले यस कुरालाई जोडिदिए कि यदि हामी पनि प्रलोभनमा जित्न सक्यौँ भने बाँकी प्रलोभनसँग पनि जुझ्न सक्छौँ। बाँकी प्रलोभनसँग जुझ्न तुलनात्मक रूपमा सजिलो हुनेछ। उनले बारम्बार यो कुराहरूमा जोड दिए, आफ्नो जीवनमा सही फोकस गर्नुहोस्, यो कुरामा ध्यान एकाग्र गर्नुहोस् कि बाँकी चिजको तुलनामा साँच्चीकै बाँकी के हो? तपाईँको परिवार, तपाईँको करियर, तपाईँको धन र तपाईँको लक्ष्य। कैयौँ दशक बितिसक्यो तर मलाई आजसम्म पनि त्यो प्रवचन याद छ, जस्तो त्यो प्रवचन आज बिहान मात्र मैले सुनेको होस्। मैले त्यो प्रवचनमा जुन महान सन्देश मिल्यो त्यसलाई म बाँड्न चाहन्छु। पुजारीले जुन समझदारीको कुरा मलाई सिकाएको थियो त्यसले तपाईँलाई पनि सफलता, धन र सुखको यात्रा गर्न मद्दत मिल्नेछ। हो, केकमा आइसक्रिम लगाउनुहोस्। मानिसले जति आशा गर्छन् त्योभन्दा धेरै दिनुहोस्। त्यो एक राम्रो केकमा खास कुरा के हुन्छ थाहा भएकै कुरा हो। आइसिङ, अतिरिक्त मिठो आइसिङ जुन केक बनिसकेपछि त्यसमा लगाइन्छ। केही बेकरीको केकको बिजनेस राम्रो चलिरहेको हुन्छ। तिनीहरूले ग्राहकको इच्छा अनुसार त्यसलाई सजाउने गर्छन्। केही महिना अगाडिको कुरा हो। मेरी नातिनी सारा बिरामी थिइन्। मैले उसको लागि केक किने र बेकरी बसेकी एक महिलालाई लेख्न लगाएँ, सारा, म खुसी भइसकेको छु कि तिमी निको हुँदै गइरहेको छौ। ध्यान रहोस्, म चाहन्थेँ कि सारा आफूलाई बिरामी नसम्झोस्, बरु त्यो महसुस रहोस् कि ऊ ठिक हुँदै गइरहेकै छ। त्यो केकभन्दा महत्त्वपूर्ण थियो आइसिङमा लगाई लेखिएको सन्देश। सन्देशको एक टन औषधि बराबर थियो। जब साराले आफ्नो लागि व्यक्तिगत रूपमा सजाइएको केक देखिन् तब उसको आँखामा चमक र आवाज चम्किलोपन देखेर उसको हजुरबुवा पनि नयाँ जोस आयो। केकमा आइसिङ लगाउनु सफलतापूर्वक धन कमाउने सिद्धान्त हो। 2 वर्ष अगाडि धेरै चिसो भएको थियो। पानी जमेकोले धारामा पानी आइरहेको थिएन। त्यसैले मैले प्लम्बरलाई फोन गरेँ। पहिलो 5 प्लम्बरले अस्वीकार गर्दै भने, हामी जति काम गर्न सक्छौँ त्योभन्दा धेरै काम अहिले हामीसँग छ। हामी तपाईँकोमा 48 घन्टा या त्योभन्दा धेरै समयसम्म आउन सक्दैनौँ। अन्त्यमा छैटौँ प्लम्बरले भने, हेर्नुहोस्, म लगातार 40 घन्टादेखि काम गरिरहेको छु, तर मैले थाहा पाइसकेँ कि तपाईँ कहाँ बस्नुहुन्छ र म तपाईँको मद्दत गर्न चाहन्छु। यदि मलाई बत्ती बालेर चाबी कहाँ छ भन्ने जानकारी मलाई दिनुहुन्छ भने म राति 1 या 2 बजेको बिचमा त्यहाँ आउनेछु। जब प्लम्बर राति 2 बजेपछि आयो तब म काम गरिरहेको थिएँ। केही समयमै पानी आउन थाल्यो र प्लम्बर गयो। तर यो घटना यतिमै सकिएन। 4 दिनपछि जब चिसो कम भयो तब प्लम्बरको फोन आयो। म त्यो पत्ता लगाउन चाहन्छु कि पाइपले ठिकसँग काम गरिरहेको छ कि छैन र त्यसमा पानी त लिक भएको छैन। मैले उसलाई भने, हरेक चिज ठिकसँग काम गरिरहेको छ। उसले फेरि भन्यो, मलाई तपाईँको सेवा गरेर खुसी मिल्यो।
मिस्टर स्वार्ट्ज, मेरो एयर कन्डिसनको बिजनेस पनि छ। यदि तपाईलाई गर्मीमा सेवाको आवश्यक छ भने फोन गर्नुहोस्, म तपाईको हाजिर भइहाल्नेछु। भाग्यको खेल हेर्नुहोस्। साँच्चै मेरो एयर कन्डिसन सिस्टम जुनमा खराब भयो त्यसलाई बनाउने काम पनि त्यही प्लम्बरले पायो, जुन प्लम्बरले पानी जमेको बेला पाइप ठिक गर्न समय निकालेको थियो। किन? किनकि उसले चिसो मौसममा पाइप ठिक गरिसकेपछि पनि मलाई फोन गरेको थियो र सोधेको थियो, सबै ठिक ठाकै छ त है? त्यसपछि प्लम्बरले के को आइसिङ लगायो र त्यसै कारण उसले धेरै बिजनेस गर्न सक्यो। यसरी युवा दन्त चिकित्सकले थोरै आइसिङको प्रयोग गरेर आफ्नो प्र्याक्टिस पुरा गर्यो। केही समय अगाडिको कुरा हो। मेरो 25 वर्ष पुरानो डेन्टिस्टले मलाई ऊ रिटायर भयो भनेर बतायो। उसले आफ्नो प्र्याक्टिस एक युवा दन्त चिकित्सकलाई मेरो पुरानो डाक्टरले मलाई यो युवक योग्य छ भनेर आश्वस्त पार्यो। त्यसैले यदि मलाई भविष्यमा दाँतको समस्या पर्यो भने उसैसँग परामर्श लिउँ। केही समयपछि मेरो दाँतमा समस्या देखा पर्यो। मैले डाक्टरसँग एपोइन्टमेन्ट लिएँ। साँच्ची भन्ने हो भने म धेरै डराइरहेको थिएँ, तर यो युवा डाक्टर प्रोफेसनल हुनुको साथै आत्मविश्वासी पनि भएको देखेँ मैले। भोलिपल्ट शनिबारको दिन मेरो फोनको घन्टी बज्यो। म बिल विल्सन बोलिरहेको छु, तपाईँको दाँतको डाक्टर। मैले यो थाहा पाउनको लागि फोन गरेको हुँ, तपाईँको दाँत ठिक छ? त्यसपछि उसले मलाई दुईवटा सुझाव दियो र भन्यो, मेरो सेवा गरेर उसलाई धेरै कुरा खुसी लाग्यो। कल्पना गर्नुहोस्, दाँतको डाक्टरले फोन गरेर तपाईँलाई सबै कुरा ठिकठाक छ कि छैन भनेर सोधिरहेको छ। यो फोन कल केकमा लगाइएको आइसिङ थियो। यसले पनि साबित गर्छ कि मेरो दाँत बनाउनमा उसको कति रुचि थियो। 3 मिनेटको त्यो फोन कलले यो कुरा सुनिश्चित गर्यो कि म वर्षौंसम्म त्यही दाँतको चिकित्सककोमा गइरहेँ। यो बाहेक यदि कसैले मसँग सोध्थ्यो, तपाईँ कुनै राम्रो दाँतको डाक्टरलाई चिन्नुहुन्छ, तब तत्काल मेरो दिमागमा त्यही दन्त चिकित्सकको नाम याद आउँथ्यो। त्यो एक फोन कलले त्यो चिकित्सकले कैयौँ वर्षमा हजारौँ डलरको आम्दानी गर्यो। कोही कसरी सफल डेन्टल प्र्याक्टिस गर्छन्, केकमा केही आइसिङ लगाउँछन्। एक मात्र काम गर्नुहोस्, आशा गरे भन्दा धेरै सेवा गर्नुहोस्। कसरी केकमा थोरै आइसिङले रियल इस्टेट बिजनेस बनाइरहेको छ। सेवा पहिला राख्नु, पैसा आफै आफ आउनेछ। यो सफलताको त्यति नै सटिक नियम हो जति गुरुत्वाकर्षण भौतिकीको छ। मेरो एक केटी साथी छिन् जो रियल इस्टेट बेच्छिन्। हरेक सामान बिक्री भइसकेपछि उनी सद्भाव प्रकट गर्न ग्राहकलाई फोन गर्छिन्। उनको यो काम केकमा लगाएको आइसिङ जस्तै हो। उनी भन्छन्, रियल इस्टेट बिजनेस यस्तो साधारण रूपमा गरिँदैन। धेरै मानिसहरू ग्राहकले गुनासो पोख्छन् भनेर डराउने गर्छन्। धेरै मानिसको सामान्यतया सानोतिनो समस्या हुने गर्छ र म त्यसलाई सुल्झाउँछु। मेरो प्रचेष्टाको लागि कुनै चिज यति राम्रो हुँदैन जति बिक्री भइसकेको सेवा। जब मानिसहरू गुनासो पोख्छन् तब एक प्रकारले मलाई खुसी लाग्छ। मानिसहरू छिट्टै नै एजेन्टलाई बिर्सिन्छन् जसले उनीहरूलाई मात्र घर बचेको हुन्छ, तर यो एजेन्टलाई याद राख्छन् जो बिक्री गरिसकेपछि उनीहरूको सेवा गर्छ। तपाईलाई यो कुरा थाहा पाएर आश्चर्य लाग्ला। उनीले अगाडि बढाइन्, जुन मानिसलाई मैले घर बेचेकी थिएँ उनीहरू धेरैजसो मलाई फेरि सम्पर्क गर्छन् र भन्छन् उनीहरूको ट्रान्सफर भयो या त्योभन्दा राम्रो घरमा सर्नु पर्यो र उनीहरूलाई मलाई त्यो घर फेरि बेचिदिन भन्छन् जुन घर उनीहरूले मसँग किनेका थिए। म यो बिजनेसमा 13 वर्ष अगाडि आएकी थिएँ र एक घर त यस्तो छ जुन मैले 3 पटक बेचिसकेँ। बेचिसकेपछि गरिने सेवा अथवा थोरै आइसिङबाट पनि लाभ मिल्छ। मानिसहरू जति पाउने आशा गर्छन् त्योभन्दा अलिकति धेरै दिनुहोस्। जोन 2 गुणा कपडा किन्न किन बेच्ने गर्छ? होलसेल वस्त्र व्यवसायमा धेरै प्रतियोगी छन्। कैयौँ पटक त यस्तो हुन्छ कि सानो रिटेलरको स्टोरमा पनि ग्राहक आउँछन्, त्योभन्दा धेरै सङ्ख्या सेल्सम्यानको हुने गर्छ जसले सामान बेच्ने कोसिस गर्छन्। कपडाको व्यापारमा धेरै कम सेल्सम्यानले नै सफलता प्राप्त गर्छन्, तर जोन यसमा धेरै सफल मानिन्छ। एक दिन मैले जोनसँग सोधेँ कि उसले बाँकी होलसेल सेल्सम्यानले भन्दा 2 गुणा कमाई कसरी गर्यो। जोनले एकपटकको लागि सोच्यो र फेरि भन्यो, शिक्षा। यो विषयमा मैले जोनसँग भने। यो सुनेर म हैरान भएँ। मलाई थाहा छ कि कैयौँ मानिसको उपलब्धिमा शिक्षा एक महत्त्वपूर्ण तत्त्व हुन्छ, तर सायदै मैले कहिले यो सुनेको हो कि शिक्षा पहिलो स्थानमा आउँछ? जोन हाँस्यो र बोल्यो, मैले आफ्नो कुरा ठिकठाकसँग स्पष्ट गरिनँ। मेरो मतलब यो होइन कि मेरो शिक्षाको कारणले मेरो कमाइ धेरै भइरहेको छ। म केही समयको लागि मात्र नाइट स्कुल गएको छु। स्कुल भन्नुको सट्टा मेरो अर्थ अर्को खालको हो। म आफ्नो रिटेल ग्राहकलाई यो शिक्षा दिन्छु कि म उनलाई जुन सामान बेच्छु त्यो सामान उनीहरूले आफ्नो ग्राहकलाई कसरी बेच्न सक्छन्। हेर्नुहोस्, जोनले सम्झायो, मेरो बिक्री तबसम्म पुरा हुँदैन जबसम्म व्यापारीले मेरो सामान किन्दैनन्। यो बिक्रीको आधा भाग हो। दोस्रो आधा भाग तब पुरा हुन्छ जब त्यो व्यापारीले ग्राहकबाट त्यो सामान किनेर लैजान्छन्। जुन सामान मैले उनीहरूलाई बेचेको हुन्छु। मेरा कैयौँ ग्राहक राम्रो व्यापारी होइनन्। उनीहरूलाई थाहा छैन कि सामान कसरी बेचिन्छ। यदि उनीहरूले मसँग किनेको माल बेच्न सकेनन् भने मेरो बिजनेस छिट्टै ठप्प हुनेछ। त्यसैले जब म आफ्ना ग्राहकहरूलाई केही नयाँ कुरा दिन्छु तब म भनिदिन्छु कि त्यो कपडाको लागि कस्तो खालकी महिला सबैभन्दा राम्रो ग्राहक हुन सक्छिन्, उनको उमेर, उनको फेसन, उनको रुचि र उनको आम्दानी इत्यादि। फेरि म यो बुझाउनु छु कि कपडाको कुन विशेषतामा जोड दिनुपर्छ, कसरी यो कपडाको प्रदर्शन गर्नुपर्छ, सबैभन्दा महत्त्वपूर्ण कुरा कसरी ग्राहकको कल्पनालाई जड्कन सकिन्छ। कल्पनालाई समाउने भन्नुको तपाईँको मतलब के हो? मैले सोधेँ। जोन हाँस्यो र उसले जवाफ दियो, महिला र पुरुषको कपडा बेच्ने धुँदाखेरि यो गुलाबको रङ जस्तै जाँदैन, तर यस्तो खालको कुराले सामान बिक्दैन। यो बोल्दा व्यापारीले त्यही कुरा मात्र दोहोऱ्याइरहेको हुन्छ जुन कुरा त्यो लेबलमा लेखिएको हुन्छ। म यस्तो रियल व्यापारीलाई यो सिकाउँछु कि उनीहरू ग्राहकलाई यो कुरा बताउन् कि उनीहरूले त्यो कुरा लगाउन अफिसमा कति राम्रो देखिन्छ या मानिसहरूले सोच्छन् कि यो कति महँगो ड्रेस हो, तर यो ड्रेस त्यति महँगो पनि छैन। यसो भन्नु तपाईँ यो ड्रेसमा स्लिम देख्नुभएको छ। कल्पनासँग मेरो मतलब यही हो। जब म कल्पनालाई आफ्नो रिटेलरको दिमागमा हाल्छु र उनीहरूले धेरै सामान बेच्छन्, यसको कारण मैले सामान धेरै बेच्न सक्छु। यो मूलभूत रूपमा धेरै सजिलो छ, तर मेरो अधिकांश प्रतिद्वन्द्वी त्यो भ्रममा हुन्छन् कि रिटेलर आफसे आफ सामान बेच्ने तरिका खोज्छन्। मलाई लाग्छ कि तपाईँले तपाईँको प्रश्नको जवाब पाइसक्नुभयो। म सडकमा काम गरिरहेको औसत सेल्सम्यानले भन्दा धेरै कम कमाउँछु। सेल्सम्यानले ध्यान दिनुहोस्, आफ्नो ग्राहकको लागि केकमा थोरै आइसक्रिम लगाउनुहोस्। प्रोडक्ट बेच्नका उनको मद्दत गरून् ताकि आपसमा सामान ल्याउन्। धेरै चाहियो, तपाईँ जे गर्नुहुन्छ थोरै अतिरिक्त समय दिनुहोस्। एक प्रस्तुति विशेषज्ञले मलाई बताए कि जब डेलिभरी पछि सुत्केरी अस्पतालमा डिस्चार्ज हुन्छन् तब केही दिन पछि सुत्केरीको अवस्थाबारे बुझ्न विशेषज्ञ उसलाई फोन गर्छ। यो पूर्ण रूपमा सद्भावको फोन कल हुन्छ, किनकि आमा र शिशुको देखभाल अब अरू नै डाक्टरहरूले गर्छन्। यति हुँदाहुँदै पनि म उनलाई फोन गर्छु। यसो गर्नुको पछाडि मेरो स्वार्थ रहेको हुन्छ। म चाहन्छु कि नयाँ सुत्केरीले आफ्ना साथीसँग मेरो बारेमा कुरा गर्नु जो गर्भवती हुन्छन्। दावा पुरा गरिसकेपछि पनि बिमा एजेन्ट आफ्ना ग्राहकलाई फोन गर्छन् या उसँग भेट्छन्। उनीहरू सन्तुष्ट भए भएनन् भनेर उनीहरू सुनिश्चित गर्न चाहन्छन्। ग्राहकले अब त्यो थाहा विश्वास लिन्छन् कि बिमा कम्पनीले पछि भुक्तान गर्छन्। त्यसैले कलको लागि यो आदर्श समय हो। यो समयमा ग्राहक बिमालाई आफ्नो अरू जरुरतमा विचार गर्छन्। दावाको भुक्तान गर्नु धेरै बिमा बेच्ने गतिलो अवसर हो। सबै क्षेत्रमा स्मार्ट मानिस जुन केक बेच्छन् त्यसमा थोरै अतिरिक्त आइसिङ लगाउँछन्। जो कम्प्युटर कम्पनीहरू मार्केटमा धेरै सामान बेच्न चाहन्छन् उनीहरू बिक्री भइसकेपछि इन्स्टलेसन ठिक भयो कि भएन भनेर जानकारी लिने गर्छन्। म लुगा बेच्ने सेल्सम्यानलाई चिन्छु जो ग्राहकलाई सुट किनेको एक महिनापछि फोन गरेर उसँग सोध्छ कि सुट सन्तोषजनक छ कि छैन। कल गरेको समयमा त्यो सेल्सम्यान ती ग्राहकलाई आफ्ना नयाँ सामानको बारेमा ल्याउने बताउने गर्छ जुन स्टोरमा भर्खरै आएका थिए। बेडबिएम घरेलु सामानको विक्रेता गर्छन्, जस्तै detergent, silver polish, carpet cleaner, deodorant आदि। ऊ हरेक महिना आफ्ना प्रत्येक ग्राहकलाई फोन गरेर सोध्छन् कि सामानले कसरी काम गरिरहेको छ। त्यसपछि केही अरू सामानको बारेमा बताउने गर्छन् जुन सामानको गृहिणीलाई जरुरत पर्ने हुन्छ।
उनको भनाइ छ, निश्चित रूपमा हाम्रो सामान सबैभन्दा राम्रो हो। केही ग्राहक मेरो घरमा फोन गरेर सामानको अर्डर दिने गर्छन्, तर आफ्नो बिजनेस बढाउनको लागि म उनलाई फोन गर्छु। जुन विद्यार्थी राम्रो अङ्क चाहन्छ, ऊ आफ्नो रिपोर्ट तयार गर्ने समयमा केही अतिरिक्त काम गर्छन्, जस्तो राम्रो टाइपिङ या सुन्दर फोल्डर। उनीहरू टिचरको नाममा स्पेलिङ सही लेख्छन्। केकमा आइसिङ लगाउनुको अर्थ यो हो कि उनीहरू जति पाउने आशा गर्छन् त्योभन्दा धेरै दिने र यो सानो सानो चिजको सुरुवात हुन्छ, जस्तो फोनको जवाफ दिनु। धेरैजसो यस्तो हुन्छ कि जब तपाईँ कुनै कम्पनीमा फोन गर्नुहुन्छ तब तपाईँलाई यस्तो लाग्न सक्छ कि अपरेटर लगभग लगभग यस्तै गरिरहेको होस्, म आफ्नो काम मन पराउँदैन, तपाईँ मलाई किन दिक्क पारिरहनु भएको छ, अब तपाईँ के चाहनुहुन्छ? जवाफ दिने मानिसको आवाज, टोन र व्यक्तिको हेराइले बताउँछ जब त्यो कम्पनीको अवस्था पनि। स्मार्ट बिजनेस म्यानेजर कहिले ग्राहकको सम्पर्कमा आउने स्थानमा नकारात्मक मानिसलाई नियुक्त गर्दैन, जस्तो telephone operator, receptionist, checkout stand, cashier र टिकट बेच्ने। कम्पनीका ग्राहकले कम्पनीका प्रेसिडेन्ट या महत्त्वपूर्ण म्यानेजरसँग सायद कहिल्यै भेट्छन्। यो कम्पनीको बारेमा सही या गलत विचार त्यही व्यवहारबाट बन्छ, जस्तो व्यवहार उनीहरूलाई तल्लो तहका मानिसबाट मिल्छ। अनुभवी यात्री यस्तो होटेलमा बस्छन् जहाँ रिसेप्सन गर्ने कर्मचारी र विनम्र सकारात्मक हुन्छन्। मानिस वेटरको व्यवहारको आधारमा रेस्टुरेन्टमा जाने गर्छन्। कुनै रेस्टुरेन्टमा बारम्बार जानुको पछाडिको सेवा महत्त्वपूर्ण हुन्छ। खानाको स्वाद कतिको मिठो छ त्यो सधैँ कम महत्त्वपूर्ण हुन्छ। कुरियर कम्पनीहरू जान्छन् कि सरकारी डाक सेवालाई पछाडि पार्नमा शिष्ट र फ्रेन्डली सेवा उनीहरूको सर्वश्रेष्ठ प्रतियोगी हतियार हो, किनकि सरकारी डाक सेवामा काउन्टरमा बसेकाको हेराइ आत्मरूप नकारात्मक हुन्छ। प्लिज, thank you र आज तपाईँ राम्रो देखिनु भएको छ। यो फ्रीमा दिनुपर्ने आइसिङ हो, जसले सामान बिक्छ, बिजनेस बढ्छ। म्यानेजरका लागि टिप्पणी। आफ्नो कम्पनी या अफिसमा फोन आएमा तपाईँ आफ्नो आवाजमा भन्नुहोस् कि मलाई साँच्चीकै खुसी लागेको छ तपाईँले फोन गर्नुभएकोमा। कुनै साथीसँग भन्नुहोस् कि तपाईँको कम्पनीमा आओस्। यदि उसले त्यहाँ राम्रो सेवा पाएन भने सुधार गर्ने कदम उठाउनुहोस्। सफल चाहिने मानिसहरू सोध्छन्, मानिस जति आशा गर्छन् म उनीहरूलाई त्योभन्दा धेरै दिन सक्छु। जुन केक म बेचिरहेको छु त्यसमा म कसरी आइसिङ लगाउन सक्छु? केक त्यो सामान या सेवा हो जुन तपाईँ दिइरहनु भएको छ अब हुने फाइदाको लागि, तर यो सिर्फ आटा हो। तर जब तपाईँ यसमा थोरै आइसिङ लगाउनुहुन्छ, सामान बेचेपछि अलिकति अतिरिक्त सेवा गर्नुहुन्छ, तब तपाईँ यो आटालाई खान लायक बनाउन सक्नुहुनेछ। यसलाई अपनाएर हेर्नुहोस्, पुरस्कारको आनन्द लिनुहोस्। मानिसलाई प्रभावित पार्नको लागि सर्वश्रेष्ठ परिणामको शैलीको प्रयोग गर्नुहोस्। केही महिना अगाडि मैले आफ्नो युवा साथी अलिक डब्ल्यूसँग नास्ता गरेँ। यो आफ्नो मिटिङ प्लानिङ सेवा चलाउँछ। ऊ महत्त्वपूर्ण कर्पोरेट मिटिङको योजना बनाउँछ। यहाँ उसले सुविधा र मनोरञ्जनमा भाग लिने आउन जाने वक्ताहरूको व्यवस्था गर्छ। यो सारा विवरण जो कसैको सफल मिटिङको हिस्सा हो। नास्तामा अलेकले मसँग भन्यो, अहिले तपाईँको फ्लाइटको 3 घन्टा समय बाँकी छ। मैले एकजना सम्भावित ग्राहकसँग भेट्न जानु छ, के तपाईँसँग मसँग जानुहुन्छ? सायद तपाईँ सेल्स प्रस्तुति दिने सम्बन्धमा मसँग एक दुई सुझाव दिन सक्नुहुन्छ। मैले भने, यदि म जाँदा कुनै अप्ठ्यारो हुँदैन, मैले तपाईँसँग जानुमा खुसी लाग्नेछ। अलेकले राम्रोसँग आफ्नो प्रस्तुति दियो। उसले आफ्नो सम्भावित ग्राहकसँग सोध्यो कि ऊ मिटिङमा जुन सर्वश्रेष्ठ परिणाम चाहन्छ त्यसको बारेमा विस्तारमा बताउनुहोस्। अलेकले भन्यो, मिस्टर ब्राउन, यो मान्नुहोस् कि मिटिङ सकिसकेको छ। यसमा भाग लिने मानिसहरू आफ्नो घर गइसकेका छन्। तपाईँ ती मानिसले कम्पनीलाई कस्तो प्रकारले देखुन् भन्न चाहनुहुन्छ? अघिल्लो वर्षको तपाईँको लक्ष्य या नयाँ प्रोडक्ट लाइनलाई कसरी हेर्नु? तपाईँ आदर्श स्थितिमा तपाईँले मिटिङबाट के हासिल गर्न चाहनुहुन्छ? अलेकले आफ्नो पुरै प्रस्तुति यसै कुरामा लगाए कि सम्भावित ग्राहक सर्वश्रेष्ठ परिणामको वर्णन गर्नु। जब अलेकले सर्वश्रेष्ठ परिणामको बारेमा पत्ता लगायो तब उसले सावधान भएर त्यो प्रमुख लक्ष्यलाई दोहोर्यायो जुन सम्भावित ग्राहकहरू मिटिङमा चाहन्थे। फेरि उसले सम्भावित ग्राहकलाई धन्यवाद दियो र एक समय तय गर्यो जब ऊ फर्केर कर्पोरेट मिटिङको लागि एक विस्तृत योजना प्रस्तुत गर्नेछ। पछि अलेकले सम्झायो, नयाँ सम्भावित ग्राहकसँग म सधैँ दुई प्रकारको इन्टरभ्यूको शैली प्रयोग गर्छु। पहिलो इन्टरभ्यूमा म जानकारीहरू मात्र जम्मा गर्छु। म कहिले सम्भावित ग्राहकलाई यो बताउने कोसिस गर्दैन कि मेरो सेवा कति राम्रो छ। योभन्दा अगाडि म यो पत्ता लगाउँछु कि ग्राहक के चाहन्छ र उसले जरुरत के हो। दोस्रो इन्टरभ्यूमा म भन्छु कि उसको लक्ष्य हासिल गर्नका लागि म मेरो सेवाहरूले कसरी उसको मद्दत गर्न सक्छु। घर फर्कने फ्लाइटमा मैले अलेक र उसको अति प्रभावी सेल्स टेक्निकलाई आफ्नो दिमागबाट निकाल्न सकिनँ। अलेकले ग्राहकसँग यो भनेन, यो तपाईँको लागि सबैभन्दा राम्रो रहनेछ र हामीसँग तपाईँको मिटिङको लागि धेरै राम्रो योजना छ। यसको ठाउँमा अलेकले एक डाक्टरले जसरी व्यवहार गर्यो, उसले आफ्नो सम्भावित ग्राहकलाई यो भनिदियो कि ऊ मिटिङबाट के प्राप्त गर्न चाहन्छ। त्यसपछि अलेकले एक आदर्श योजना तयार गर्यो ताकि उसका सम्भावित ग्राहकहरूले लक्ष्य हासिल गर्न सकुन्। नोकरी पाउनको लागि सर्वश्रेष्ठ परिणामको शैलीको प्रयोग नगर्नुहोस्। नोकरी पाउनको लागि बायोडाटामा जोड दिन्छ, तर बायोडाटा इन्टरभ्यूसम्म पुग्ने एउटा बाटो मात्र हो। यसले तपाईँलाई नोकरी दिलाउँदैन। नोकरी तपाईँले व्यक्तिगत इन्टरभ्यूको आधारमा तपाईँको लागू हुनेछ। इन्टरभ्यूमा तपाईँ अलेकको सर्वश्रेष्ठ परिणाम यो तरिका प्रयोग गरेर तपाईँ यसबाट फाइदा उठाउन सक्नुहुन्छ। कसरी? यसरी। इन्टरभ्यूको सुरुवात इन्टरभ्यूसँग यसरी भन्नुहोस्, मलाई थाहा छ कि आज यो इन्टरभ्यूमा हामी यस कारणले भेटिरहेका छौँ किनकि तपाईँको लागि म ठिक छु कि छैन भन्ने कुरा तपाईँ हेर्न चाहनुहुन्छ। हामी यो हेर्नको लागि भेट गरिरहेका छौँ। के रोजगारको सम्बन्धमा हामी दुवैमा फाइदा हुन्छ? के तपाईँ यो आदर्श मानिसको वर्णन गर्न सक्नुहुन्छ? सर्वश्रेष्ठ परिणाम जुन तपाईँ यो पदको लागि चाहनुहुन्छ। जब तपाईँ खुलेर यस्तो खालको साँचो कुरा भन्नुहुन्छ तब तपाईँको इन्टरभ्यूअरको यसको जवाबमा यसरी कुरा गर्नेछ, हामी जुन व्यक्ति चाहन्छौँ उसका कुनै गुण हुनुपर्छ, जस्तै इमान्दारी, योग्यता, पहल गर्ने शक्ति, सहयोग गर्ने इच्छा र महत्त्वाकांक्षा। जब तपाईँले यो थाहा पाउनुहुनेछ कि सम्भावित नियोक्ता कस्तो गुण चाहन्छ, तब तपाईँ स्पष्ट पार्न सक्नुहुन्छ कि तपाईँ उसको जरुरतको हिसाबले कतिको आदर्श हुनुहुन्छ। यसपछि तपाईँ उसको आदर्श स्तर अनुरूप आफ्नो योग्यता साबित गर्न सक्नुहुन्छ। उसलाई यो बताएर आफ्नो इमान्दारीको प्रमाण देखाउनुहोस् कि पुरानो कम्पनीमा तपाईँमाथि भरोसा गरेर तपाईँलाई धन या सामानको जिम्मा सुम्पिएको थियो। तपाईँ निपुण हुनुहुन्छ यो बताउनको लागि तपाईँ आफ्नो काम गरेको अनुभव, शिक्षा र प्राप्त भएको सम्मानको उल्लेख गर्नुहोस्। जब तपाईँ आफ्नो नियोक्तासँग सर्वश्रेष्ठ उम्मेद्वारको वर्णन गर्नको लागि भन्न सक्नुहुनेछ, तब तपाईँले परिपक्व बुद्धिको परिचय दिनुहुनेछ, किनकि योभन्दा पछाडि तपाईँ आफ्नो नियोक्ताको आवश्यकतालाई अनुरूप आफ्नो योग्यताको प्रदर्शन गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो नियोक्ताको अगाडि पनि साबित गर्नुहुनेछ कि तपाईँ नोकरीको लागि आवेदन गर्नमा बिजनेस कसरी व्यवहार गर्नुभएको छ। हो, हामीले तपाईँसँग यसरी दिइराखेको भनिराखेको सफल सोचको सफल जादुमा मैले तपाईँसँग निकै महत्त्वपूर्ण कुरा दोहोऱ्याएँ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। हो मित्रहरू, आउँदो दिनमा फेरि पनि कसरी सर्वश्रेष्ठ परिणामको नीतिले 15 लाख डलरको रियल इस्टेट बिक्यो यो बारेमा तपाईँहरूसँग मैले सेयर गर्नेछु। आशा छ अन्तिमसम्म सुनेर साथ दिनुभयो। यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको यो श्रृङ्खलाबाट पक्कै पनि बिदा हुनैपर्छ। बिदा हुनुभन्दा अगाडि पक्कै पनि तपाईँलाई भन्नै पर्छ कि तपाईँ जसरी हामीलाई सुनिराख्नु भएको छ, मन पर्यो सेयर गरिदिनुहोस् र मन परेन पक्कै पनि सबैमाझ पुर्याइदिई र केही कमेन्टका अपेक्षा गरेको छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल।